तर अहिले अब नगरलाई दिएको छ नि, अनि मैले ठाउँलाई धरानलाई समृद्धिको लागि मैले केही अलिकति केही चिज दिएको जस्तो मलाई लागिरहेछ, गौरव लागिरहेछ। मैले पनि इतिहास रच्नु पाएको छु र हर्क साम्पाङ परिकल्पनाले गर्दाखेरि हामीले पनि केही केही गरे जस्तो देशमा अलिकति मात्रै लागिरहेछ। गर्नु त के गरेको छ र हामीले, तर पनि केही साथीसँगैमा केही गरे जस्तो लागेर आज अलिकति हस्ताक्षर गर्दाखेरि नै देशलाई, ठाउँलाई, धरानलाई सुखी समृद्धिको लागि अलिकति केही दिएको जस्तो मात्रै लागिरहेको छ। अब फेरि नि अब गर्नुपर्छ नि र त।
अबको दिनमा होइन, अब यो त सम्पन्न गर्नुभयो होइन, अबको दिनमा कसरी अगाडि बढ्नुहुन्छ?
हजुर हजुर, अबको दिनमा नि अब त्यही हो, अब सरले दिन्छु नै भन्नुभएको छ। अब हेरौँ अब कस्तो आउँछ। अब त्यस्तो त्यस्तो पारा कहाँ कहाँ को कहाँमा हुँदै जहाँसुकै त हिँड्ने हो भने केही अब समूहमा दियो भने केही त गर्छौँ होला हामी, यतिकै त गर्छौँ जस्तै लागेर
दिदी बहिनीहरू चुप लागेर बस्दैन,
बस्छौँ न, अब बस्छौँ न। अब चुप लाएर एकैछिन घरै बस्नु पनि लाग्दैन, अनि के गर्नु,
है।
बानी भइसक्यो।
बानी भइसकेर निन्द्रै लाग्दैन। अब के गर्नु, अब के त्यस्तो निन्द्रै नलाग्यो भने के भएको भएको त्यस्तो हो एकछिन
श्रम गर्न नपाउँदा निन्द्रा लाग्दैन होइन है? भनेपछि श्रमको एडिक्ट भयो होइन?
श्रम यति।
श्रमको नसा लाग्यो।
अब घरमा बास छैन, अब घरमा केही कामहरू छैन, केही छैन, खजरा खुजुर गयो, अब थाकेर प्याक्ला सुत्यो, फेरि उठेपछि कता जाउँ अब, होइन कसले बोलाउनु, ए है साथी आज के छ काम, कुन ठाउँमा छ आज, के हो, कता जानुपर्ने त्यो सोधिहाल्छौँ हामी यतिमा।
हो हो अँ ओहो अँ हो। र त्यो त राम्रो हो नि।
हजुर,
आखिर यसरी श्रमदानमा नआउने हो, काममा नआउने हो भने त्यसै समय बितिराखेको हुन्थ्यो होला।
दिदी बहिनी घर चौका फोन
त्यत्तिकै त्यो मोबाइल हेरेरै
है?
अन्त अहिले त खुसी लाग्छ।
होइन। अबको दिदी बहिनीहरू चाहिँ चुला चौकामा मात्र सीमित नभएर होइन, अब आफ्नो ठाउँको लागि केही गर्न निस्किन्छन्।
हजुर हजुर, अब केही गर्दा गर्दा हुने रहेछ भन्ने कुराहरू अलिक खुसी लाग्यो।
हजुर।
केही गर्दाखेरि हामीले केही अब गर्दाखेरि हुने रहेछ नि त, नहुने रहेछ त, यो कस्तो ठाउँ थियो। अब त्यो पनि त हाम्रो श्रमपिताले भनिराख्नु भएको छ कस्तो ठाउँलाई कस्तो बनायौँ, तर हामीलाई पनि त्यस्तै लाग्दैछ कि अगुवाहरू अब हाम्रो अब श्रमपिताले जे भन्यो नि हामी पनि होला भनेर ऊ अब जे अप्नायो त्यही भइहाल्छ। उहाँले अब यो भन्यो त्यो, अब त्यहाँ भन्यो त्यहाँ, अब यताउता सबैपट्टि नै उहाँले जति परिकल्पना गर्यो त्यो भएकै छ र गर्दा के हुँदो रहेनछ भन्ने कुरा हामीले गरौँ न त, केही हामी दिदीबहिनी सक्छौँ भन्ने चाहिँ हामीलाई अलिकति हिक्मत बढेको छ। छेक्दैन उमेरले, मलाई चाहिँ छेकेको छैन, अब रोग पनि छैन भन्दा नि अब अहिलेसम्म घोडाहरू दुखेर घल्टाङ घुल्टुङ केही अब त्यो रोग पनि छैन, ज्याम ज्याम खायो सुत्यो, फेरि बिहान उठ्यो श्रमदानमा हिँड्यो, श्रम एटिक भइहाल्यो, के गर्नु, छेक्दैन। अब म चाहिँ अब धरानमा बास हुने जेल र यो घोडा अलिकति सास हुने जेल चाहिँ सक्नु जेल चाहिँ श्रममा जान्छु नै भन्ने मेरो इरादा छ। अब हेर्नु जाउँ न होइन, अब हेरौँ। हजुर हजुर।
होइन। र पनि हाम्रो चाहिँ क्लोजिङ भइसकेको र पनि यहाँ हामीलाई सहयोग अलिकति आएकोले मिडिया मार्फत नै भन्यौँ है, हामीले अघि माइकिङ गर्नु अब भएन होइन।
हजुर।
हाम्रो डाक्टर पुरन राई काठमाडौँबाट चाहिँ 2500 आएको रहेछ खाजाको लागि होइन। उहाँको जन्मदिनको अवसर पारेर पठाउनु भएको रहेछ यो चाहिँ अस्ति नै, तर आज दिनुभयो हाम्रो एकजना बहिनीले होइन।
हजुर।
अब त्यही कार्यव्यस्तताको कारणले होइन, अनि त्यही भएर अनि अहिले चाहिँ यहाँ एकजना हाम्रो कल्पना पूर्वान के हो पूर्वा छाने, ए
आज ह्यान्डओभर। पूर्व छाने मगर।
पूर्व छाने।
पूर्वा छाने, ए कल्पना पूर्वा छाने ज्यूले चाहिँ युएसए रहेछ होइन। उहाँहरूले चाहिँ 500 रुपियाँ दिनुभएको थियो कि अहिलेको खाजाको लागि। उहाँहरू सबैलाई धन्यवाद है। हाम्रो अरू चाहिँ पाचन भइसक्यो, यो चाहिँ नभएर अलिक अप्ठ्यारो लाग्यो अनि सुनाइ
ए ल, आज कस्तो लाग्यो त तपाईँले निर्माण सम्पन्न गरेर सरकारलाई बुझाउनु पनि भयो, उद्घाटन गर्नु भव्य भयो, बोल्न पाइएन माथि, तर तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ?
होइन। हामीलाई त सुरुमा त अलिक गाह्रै भइरहेको थियो है। अब कहिले यस्तो जस खुसी पनि लाग्छ तर अलिक गाह्रो भएको अवस्था, तर अहिले काम गर्दै जाँदा त जस यतिको हाम्रो पनि सिकाइको क्रम छ है, यतिको ठिकै भयो होला भन्ने भएको छ है। अब उत्कृष्ट पनि भएको छैन होइन, छ्या भन्ने पनि भएन कि भन्ने जस्तो
होइन, हामीले हेर्दा त एकदमै त्यो माथि पुग्दा त कस्तो झल्लमल्ल क्या, अब त्यो तोरणहरू लाएर तपाईँले होइन एकदम राम्रो बनाउनु भएको रहेछ।
राम्रो देख्नुभयो। जस खुसी लाग्यो त्यसो भन्नुभएर चाहिँ।
पार्वती दिदी, तपाईँलाई कस्तो लागिरहेछ? श्रमदान पनि गर्नुभयो तपाईँहरूले त, नेतृत्व उपाध्यक्ष पनि हुनुहुन्थ्यो तपाईँ होइन?
हजुर, एकदम खुसी लागेको छ। अब यहाँहरूको सबैको होइन सहयोग सपोर्टले गर्दा हामी पनि यहाँसम्म आइपुग्यौँ।
हजुर हजुर।
आज प्रोग्राम पनि जे होस् हाम्रो लागि त अब भर्सक त राम्रै गरेको हो है। अब यसमा अलिअलि कमी कमजोरी त हुन्छ नै होइन, अब त्यसै त अब हजुर सामान्य हुन्छ, कमी कमजोरीहरू केही पनि हुँदैन।
तर गर्ने मान्छेबाटै केही सामान्य हुन्छ, कमी कमजोरी। केही नगर्ने हो त केही पनि हुँदैन होइन?
अब हामी त सिक्दै गरेको नि त होइन, अब पहिल्यै प्रोफेसनल त होइन हामी। यहाँ अब उहाँ मेयर साहबले गर्दाखेरि हामी चाहिँ अब सिक्दैछौँ पनि। अब पर्फेक्ट हुन लागि त अझै समय लाग्छ होला धेरै नै।
पक्कै पनि।
अरू सबै दाताहरूलाई, श्रमदाताहरूलाई अनि होइन सहयोगदाताहरूलाई हामी धेरै धेरै धन्यवाद, माया गर्न चाहन्छौँ। धन्यवाद।
अनि अघि हामीले त्यो वाचन नै गर्नु पायौँ कि हाम्रो दिदीबहिनीहरूलाई चाहिँ विशेष धन्यवाद पनि दिन चाहन्छौँ, किनभने अब यस्तो कार्यक्रममा अब हामी आयोजकले मात्रै गरेर हुँदैन होइन, प्रत्येक दिदीबहिनीहरूले आफ्नो केही न केही अब आफ्नो तर्फबाट केही भूमिका निभाइदिनु भयो है।
हस्, धन्यवाद।
कति घरबाटै यो अब तरकारीहरू त घरबाटै बनाएर हामीलाई लिएर सहयोग गरिदिनु भएको छ।
हो, खाजाहरू पनि गर्नुभएको थियो है।
उहाँहरूलाई चाहिँ अघि हामीले त्यहाँ वाचन गर्नु नपायौँ, अब मिडिया मार्फत नै सबै दिदीबहिनीहरूलाई चाहिँ तपाईँ हामी सबैलाई धन्यवाद है भन्न चाहन्छौँ है।
पक्कै पनि। हस्, धन्यवाद।
हस्।
स्वतन्त्र नागरिक समाजको सचिव हुनुहुन्छ हाम्रो सर, नमस्ते। र आज उद्घाटन भयो मौनता क्षेत्र अनि हस्तान्तरण भयो होइन हाम्रो स्थानीय सरकारलाई।
नमस्कार सर। हजुर,
अब तपाईँ स्वतन्त्र नागरिक समाजको सचिव हुनुहुन्छ, यो स्वतन्त्र दिदीबहिनी समूहले बनाउनु भयो होइन, तपाईँ सचिवको हिसाबले स्वतन्त्र नागरिक समाजको हैसियतमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब यो चाहिँ एकदम स्वतन्त्र महिला दिदीबहिनी समूहबाट बनाउनु भएको छ। हाम्रो दिदीहरू, मम्मीहरू अनि बहिनीहरू सबैजना मिलेर बनाउनु भएको छ।
हजुर।
यो चाहिँ एकदम, यो चाहिँ के देखिन्छ भने महिला सशक्तिकरण भन्ने देखिन्छ।
हो।
किनभने महिला जागेपछि संसारै त्यो महिलाको हुन्छ। किनभने हाम्रो देशमा मात्रै अब महिलालाई चाहिँ गृहिणी बनाएर राख्नुपर्छ भन्ने अब यो परम्परा भएकोले गर्दा, नत्र भने अन्य देशमा त महिला धेरै अगाडि नै हुनुहुन्छ।
हजुर। ओहो।
जस्तै अब म कोरिया बसेर आएको, कोरियाको अब प्रशासन सम्बन्धी अब त्यहाँको राष्ट्रपति महिला नै पहिला भयो होइन। हरेक कुराहरू महिलाको, त्यहाँको कानुन चाहिँ महिलाको हितमा छ। तर यहाँ चाहिँ हामीलाई चाहिँ अब धेरै कुराहरू बन्देज, कानुनी बन्देज लगाइएको छ। तर यसरी नै भण्डाफोर गर्दै जानुपर्छ भन्ने चाहिँ एकदम सबै दिदीबहिनीहरूलाई चाहिँ तोड्दै जानु, अगाडि बढ्नुपर्छ भन्ने चाहिँ लाग्छ।
त्यो घेराहरू बन्धनहरू तोड्दै अगाडि बढ्ने हो। र त्यो घेरा बन्धन तोड्न चाहिँ हाम्रो धरानमा मेयर हर्क साम्पाङै उदाउनु पर्यो नि त, किनभने महिलाहरू हुन त राजनीतिमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, तर यसरी विकासमा के होइन, विकासमा चाहिँ सहभागिता देखिएको थिएन।
हजुर, एकदम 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 हो। यो चाहिँ एकदम मेयर हर्क साम्पाङ अब धरानको अब श्रमपिता हुनुहुन्छ, उहाँले चाहिँ एउटा बाटो खोलिदिनु भएको छ।
श्रमपिता एकदमै नमस्ते।
त्यो बाटो अपनाएर चाहिँ महिला दिदीबहिनी समूहले चाहिँ एकदम राम्रो राम्रो काम गरिराख्नु भएको छ र आउँदो दिनहरूमा नि अझ राम्रो राम्रो काम गर्नुहोस्।
एकदमै।
हामी पनि साथमा छौँ, किनभने स्वतन्त्र दिदीबहिनी समूह, स्वतन्त्र नागरिक समूह भनेर चाहिँ हामी चाहिँ अब दुईटा समूह मात्रै हो, हामी एउटै हो। हामी मेयर हर्क साम्पाङको समर्थक हौँ, किनभने हामीले हरेक कुराहरू सँगै एकदम सहकार्य गरेर अगाडि बढ्छौँ र तपाईँहरूले गर्नुभएको कामहरूमा चाहिँ हामी एकदम साथ दिन्छौँ।
हस्, धन्यवाद सर। हस्, Thank you.
हस्।
स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष हुनुहुन्छ विष्णु याखा माइजू। माइजू नमस्ते र हजुरहरूलाई बधाई पनि होइन।
नमस्कार। हजुर, हुन्छ, thank you एकदमै।
यत्रो महत्त्वपूर्ण एउटा चाहिँ अब मौनता क्षेत्र आज बनाएर स्थानीय सरकारलाई हस्तान्तरण गर्नुभयो, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर हजुर। हामी रोज गार्डन बुझाउँदाखेरि पनि एकदमै खुसी भएका थियौँ, भावुक पनि भएका थियौँ।
हजुर हजुर
आज पनि आज झन् धेरै खुसी भयो, किनभने अब त्यस्तो ठाउँलाई, त्यस्तो पाखालाई बनाएर, चिटिक्क बनाएर हामीले बुझाउनु पाउँदाखेरि होइन, दिदीबहिनीहरूले कति गर्न सक्छ रहेछ भन्ने पनि भयो होइन।
हजुर। अह अह हजुर।
त्यसले गर्दाखेरि हामी त शब्दै छैन, खुसी एकदमै।
है, हिजो काम गर्दै गर्दाखेरिको अनुभव कस्तो थियो?
हजुर, हिजोको दिनमा त अलिकति गाह्रो गाह्रै हुन्थ्यो, पहिला अनुभव पनि थिएन हामीसँग होइन।
आहा हजुर आहा
तर अहिलेको बेलामा चाहिँ हामी दिदीबहिनी सबै अलिक जान्ने नै भइसकेका छौँ।
हजुर
अब सबै कुराहरू काम अब घरको काम भ्याएर समय निकालेर आउन सक्नुहुन्छ होइन।
हजुर आहा आहा
अनि अब यो ग्रुप भएपछि त्यसै मेयर सरले त्यसै बनाइदिनु भएको होइन रहेछ ग्रुप होइन।
आहा हजुर
त्यो ग्रुप बनाइसकेपछि चाहिँ एकदमै दिदीबहिनीहरूलाई समेटिएको छ।
आहा
सुख दुःख पनि बाँड्ने मौका पाएका छौँ हामीले होइन।
हजुर। आहा।
हामीले महिनामा एकचोटि मिटिङ राख्छौँ, त्यहाँ पनि हाम्रो एकदमै सुख दुःखहरू बाँड्छौँ।
ए हजुर। हजुर।
त्यसले गर्दाखेरि मेयर सरलाई एकदमै धेरै धेरै धन्यवाद दिन्छौँ हामी, किनभने धेरै आमाको छोरीहरू भए पनि एउटै आमाको छोरी बनाइदिनु भएको छ, त्यही भएर एकदमै खुसी छौँ।
हजुर। ए हजुर। अब नाम पनि होइन दिदीबहिनी समूह हुनुहुन्छ, साँच्चै नै परिवार जस्तै हुनुभएको छ है तपाईँहरू।
दिदीबहिनी होइन। हजुर, परिवार जस्तै अहिले हामी 2 दिन मात्रै भेट भएन भने पनि फोन गर गर हुन्छ, कहाँ भेटौँ, कता जाउँ, सिसिन टिप्न जाउँ कि कता जाउँ, डाँडामा जाउँ कि भन्ने हुन्छ।
ए हजुर। अँ। ए हजुर।
अब चाहिँ मुस्किल पर्ला जस्तो छ, गाह्रो होला जस्तो छ भेट नहुँदाखेरि।
अँ।
तर
किनभने एउटा काम मिसन एउटा सम्पन्न भयो।
हजुर हजुर,
तर मेयर साहबले फेरि अर्को एउटा म फेरि जिम्मेवारी दिन्छु है त केही दिन पछाडि भन्दै हुनुहुन्छ,
ए हजुर, त्यो त अब उहाँले सरप्राइज राख्नुभएको अरे होइन।
अघि पनि भन्नुभयो उहाँले। अँ अँ।
जे दिनुहुन्छ भए पनि उहाँको कामलाई हामीले, उहाँको विश्वासलाई हामीले कदर गर्छौँ होइन।
अँ। हजुर।
उहाँ जस्तो मान्छे पाएका छौँ, किनभने उहाँले डेमो देखाउनुहुन्छ, हामीले फलो गर्नु पर्यो होइन।
हजुर। अँ। हजुर।
त्यसले गर्दाखेरि केही न कोही न कोही एउटा त हुनु पर्यो नि त बाटो देखाउनको लागि।
पक्कै पनि। अह।
अनि त्यसमा हाम्रो हर्क साम्पाङ सर मेयर हुनुहुन्छ, त्यसले गर्दाखेरि धेरै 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 हामी शब्दै छैन, एकदमै धन्यवाद दिन चाहन्छौँ।
अह। है। अब यो यस्तो काम गर्दै गर्दाखेरि होइन, यहाँ विकासको कामहरूमा तपाईँहरूको सहभागिता हुँदै गर्दाखेरि अरूले चाहिँ के भन्छ तपाईँहरूलाई?
यही धरानमै त के भन्छ त्यो हामीलाई अब त्यति फरक पनि परेन होइन।
हजुर। हजुर।
बाहिरबाट हामीलाई एकदमै धेरै माया सपोर्ट, हामीहरूलाई बाहिरबाट के मात्रै आउँदैन, हामीलाई एकदमै क्याप आउँछ, हेङ्की आउँछ, ग्लोभ्सहरू आउँछ होइन।
अँ। हजुर। हजुर। अँ। हजुर। अँ।
त्यसले गर्दाखेरि खाजा खाने पैसा आउँछ।
हजुर।
हामी त्यहीँ एकदमै एक्साइटेड त्यहीँ हुन्छौँ हामीले जोस जाँगर पनि त्यहीँ बढ्छ।
ए हजुर। ए अँ।
धरानमा पनि हुनुहुन्छ केही एक दुईजनाले केही मन पराउनु हुन्नलाई त्यो फाल्टु कुरा हो, तर धेरैजनाले हामीलाई साथ दिनुहुन्छ, माया गर्नुहुन्छ।
साथ सहयोग सपोर्ट छँदैछ होइन, देश विदेशबाट तपाईँहरूलाई होइन सहयोगहरू पनि आउँछ।
हजुर, हाम्रो हेराइमा चाहिँ देश विदेशबाट त सोच्नु नसक्ने माया आउँछ।
हजुर, पक्कै पनि
हजुर, हामी अहिले पनि आज पनि यहाँ हामीले उद्घाटन गरिसक्दाखेरि पनि हामीलाई सहयोग आइराख्यो।
आइरहेको थियो हो।
रोज गार्डन पनि उद्घाटन गर्ने भोलि भन्दा पनि आइराख्दाखेरि हामीले क्लोज गरेको हौँ।
हजुर।
एकदमै हाम्रो ठाउँ छैन भनेर हामीले क्लोज गर्दा गर्दा पनि दिनुभयो, हामीले झाँक्रीदातिर लानुपर्ने अवस्था भयो होइन।
अह। बनाउनु भयो। अह। हजुर।
त्यसले गर्दाखेरि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने तपाईँहरूले विदेशमा जानेलाई थाहा हुन्छ कि विदेशको पीडा कस्तो हुन्छ भनेर होइन, दुःख कस्तो हुन्छ भनेर।
हजुर। हो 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 हो।
त्यस्तो दुःखमा, जाडोमा, दुःखमा कष्ट गरेर पनि दुई पैसा कमाएर उब्रिएर खाएर उब्रिएर तपाईँहरूले यसरी धरानको लागि पठाउनुहुन्छ। एकदमै खुसी छौँ। तपाईँहरूको एक रुपियाँ पनि तलमाथि हुँदैन, एकदमै पारदर्शी हुन्छ। पारदर्शी भएर नै उहाँहरूले विश्वासले पठाउनुहुन्छ होइन, त्यही भएर धरानमा विकास हुँदैछ।
अह, एकदमै।
हजुर, पहिला पारदर्शी भएको भए पहिल्यै हुन्थ्यो होला नि त होइन, पारदर्शी नभएर यस्तो हो। अहिले चाहिँ पारदर्शी भएर पारदर्शी हुन्छ। त्यही भएर एकदमै तपाईँहरूको उहाँहरूको एकदमै एक एक पैसाको हामीले हिसाब राख्छौँ होइन, किनभने उहाँले खाजा खानुहोस् भनेको पैसा हामी खाजै खान्छौँ। अनि त्यहाँनिर शिलामा लेखिदिनुहोस् भन्ने कुरा हामीले सिमेन्ट किन्छौँ, बल्ल किन्छौँ, फलाम किन्छौँ, त्यहाँ औजार के के चाहिन्छ त्यहाँ खर्च गर्छौँ। एकदमै पारदर्शी।
एकदमै।
हजुर
ल, तपाईँहरूलाई मौनता क्षेत्र निर्माण सम्पन्न गरेर स्थानीय सरकारलाई बुझाउनु भएकोमा बधाई, तपाईँहरूलाई धेरै धेरै बधाई छ।
हजुर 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 हजुर, thank you.
हस्, धन्यवाद।
हजुर, हुन्छ।
उहाँलाई म यो माइक दिन चाहन्छु।
हेलो, मेरो नाम चाहिँ शर्मिला लोहरुङ राई। यहाँ नमस्कार सबैजना तपाईँहरूमा, मिडियाकर्मी यहाँ सबैजना, मेयर साहब, अनि यहाँ दत्ता सोल्टी, गङ्गादेवी उहाँ लिम्बू, अनि यहाँ चाहिँ मेरो बडाले पठाउनु भएको पैसा हाम्रो बाजे बोजूको लागि दाजु र म आएको छु। नाममा रोशन लोहरुङ राई र म आएको छु। यहाँ बडाले उतैदेखि लेखेर पठाउनु भएको छ, म यो भन्नु जाँदैछु है त। नमस्कार सबै तपाईँहरूमा। यस धरान उपमहानगरपालिका वडा नम्बर 20 तिनले डाँडा स्थितमा निर्माण गरिने मेगा प्रोजेक्टको सुम्निमा पारुहांगको प्रतिमाको लागि जिल्ला सङ्खुवासभा खाँदबारी नगरपालिका 11 नम्बर
वडा नम्बर 11 खर्तुवा पुर्ख्यौली घर बसाइ सराई धरान 12 हाल युके बसोबास हुने सरोज कुमार लोहोरुङ राई र चन्द्र कुमारी लोहोरुङ राईले स्वर्गीय बुवा अर्जुन लोहोरुङ राई, आमा चम्पामाया लोहोरुङ राई र ससुरा माखबर सिंह लोहोरुङ राई र सासू पवित्रा लोहोरुङ राईको नाममा 2,00,202 रुपियाँ आर्थिक सहयोग उक्त योजना आधिकारिक सदस्यज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। मैले भने त उहाँ हुनुहुन्छ रोशन लोहोरुङ राई पैसा दिनुहुँदैछ। हुन्छ, धन्यवाद।
धन्यवाद सोल्टिनीज्यू, कति मजाले तपाईँले वाचन गर्नुभयो। यो पैसा चाहिँ यस्तो रहेछ कि ननिन्टन युकेबाट हामीले यो पनि छुट्याउनु पर्छ। साउथम्पटन, ननिन्टन, चर्चकुरखाम यी सबै हामी छुट्याएर गर्छौँ। त्यो जस्तो यता हाम्रो भाइजानले पनि गर्नुभएको छ। यो उहाँको दाजु साथी भएको हुनाले त्यो भनिहालेँ, सरी। अनि त्यसले गर्दाखेरि उहाँको पनि युके लन्डनबाट यो चाहिँ तपाईँको उहाँले गर्नुभएको छ। ए नाम त अघि मैले वाचन गरेँ, धर्मबहादुर तामाङ, धरान 11। पहिले चाहिँ गोर्खा भुपुक सैनिक, अहिले चाहिँ गोर्खा भुपुक सैनिक सङ्घका तपाईँ अध्यक्ष उपसभापति हुनुहुन्छ। अनि Buddhist community centre, Buddha community centre अनि युके लन्डनमा उहाँ हुनुहुँदो रहेछ। अहिलेको चाहिँ त्यहाँनिर निवर्तमान अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। ल
51,000 त्यो भन्नुहोस् न, रकम भन्नुहोस् न।
ए ल होइन म ठिक छु। ल ल हजुर रकम चाहिँ 51,000 हजुर, 51,000 हजुर, 51,000।
रकम भनिदिनु यता मामा, यता रकम भनिदिनु। 51,000।
ल अब उहाँ के भन्नु, सम्धि परे पनि जे परे पनि, ससुरा परे पनि सासू परे पनि सेवारो मेरो। उहाँहरूले यस्तो भन्नुभएको छ कि नमस्कार सबै तपाईँहरूमा, जो चिन्डे डाँडालाई राम्रो पार्ने, सुम्निमा पारुहांग उज्यालो बनाउने र हर्क साम्पाङज्यूको जुन परिकल्पनालाई साकार बनाउँदै श्रमदानहरूलाई हामी यो भन्न चाहन्छौँ। यस धरान उपमहानगरपालिका वार्ड नम्बर 20 चिन्डे डाँडा स्थितिमा निर्माण गरिने मेगा प्रोजेक्टको सुम्निमा पारुहाङको प्रतिमाको लागि जिल्ला सङ्घसभा खाँदबारी नगरपालिका वार्ड नम्बर 11 कर्तुवा पुर्खौली घर बसाई हाल चाहिँ भनौँ सराई बसाई सराई धरान 12 र हाल युके बसोबास गर्नुहुने सरोज कुमार लोरुङ राई र चन्द्रकुमारी लोरुङ राईले स्वर्गीय बुवा अर्जुन लोरुङ राई र आमा चम्पा माया लोरुङ राई र ससुरा माथवर सिंह लोरुङ राई र सासू पवित्र लोरुङ राईको नाममा 2,02,200 अक्षरी रुपियाँमा 2,02,202 अक्षरीमा 202 भनेपछि अक्षरीमा 2 हो नि, अक्षरीमा 2,00,202 रुपियाँ आर्थिक सहयोग उक्त योजनाको आधिकारिक सदस्यज्यूलाई हस्तान्तरण गर्न चाहन्छु भनेर भन्नुभएको थियो। म अधिकारी मैले नि अब यो दत्त कुमार लिम्बूले यो पैसा हस्तान्तरण गरेको छु। सेवाहरू। र म के भन्न चाहन्छु भने जो मान्छेले आफ्नो बाउ बाजेहरू यसरी बितेर गए, ती बितेर गएको सम्झनामा हामीले यसरी सहयोग गर्छौँ भने आशा छ ती मर्ने पुर्खौलीहरूले आशीर्वाद दिनेछ हामी जिउँदो बसेका मानिसलाई। र तपाईँको परिवारलाई सबैलाई आशीर्वाद लागोस्, छोराछोरी राम्रो ठाउँमा पुगोस्, राम्रो पैसा कमाओस्, युके, अमेरिका, हङकङ जहाँ भए पनि। र यही धरानलाई चाहिँ माया नमारोस्। तपाईँहरू सबै एकजुट भएर यो सुम्निमा पारुहाङले तपाईँहरू सदाभरि आशीर्वाद दियोस् भन्दै यो शब्दलाई यहीँ अन्त गर्छु। हस् त, सेवारो आदाङबे सेवारो सेवारो। धन्यवाद हाम्रो सोल्टिनीलाई। ल अब यहाँ यसै एकछिन यहाँ मेरो साथले पनि दुई शब्द छैन।
कार्यक्रम केही छ हाम्रो अरू मैले के भन्नुहोला र भन्ने कुराहरू यहाँहरूले भनिसक्नु भएको छ।
अब।
धन्यवाद छ है, सहयोगको लागि धन्यवाद छ। सबै मिलेर गरिरहेछौँ, काम भइराखेको छ। हामी सबै मिलेर नै गर्ने हो र सबैले थोपा थोपा मिलेर सागर बने जस्तो चाहिँ सकेको सहयोगहरू गर्नुपर्छ र ठुलो कामहरू हामी गर्न सक्छौँ। त्यसका लागि चाहिँ नि हाम्रो बहिनी यता शर्मिला लोरुङ राई, रोशन लोरुङ राई है लाई धन्यवाद छ। र अब यहाँहरूले डिटेलमा भनिसक्नु भएको छ, मैले फेरि पुनः दोहोऱ्याउन चाहिनँ। धन्यवाद यहाँहरू सबैलाई होइन, आशिष लागोस् होइन, राम्रो काम गर्दै जाउँ, सहयोगहरू एकअर्कालाई गरागर गर्दै अगाडि बढ्नुपर्छ भन्न चाहन्छु है। धन्यवाद छ, नमस्कार।
श्रमदानमा पनि उहाँ चाहिँ
ए
उहाँहरूलाई खदा।
उहाँलाई लागौँ होला बिस्तारै होइन। ल के अरे ल त्यो म्यानेजहरू कता कता के के गर्ने
दर्शक महानुभावहरू, यो आज मौनता क्षेत्र उद्घाटन र हस्तान्तरण कार्यक्रम भएको थियो। यो एसएनएस चौतारीमा औपचारिक कार्यक्रम र यो औपचारिक कार्यक्रम सकिए लगत्तै यहाँ सुम्निमा पारुहांग प्रतिमा निर्माणको सहयोगार्थ सहयोग डोनेसन रकम पनि आएको छ र हस्तान्तरण पनि भइसक्यो। लाखौँ रुपैयाँ देश विदेशबाट सहयोगहरू गरिराख्नु भएको छ र अहिले यहाँनिर फोटो खिच्दै हुनुहुन्छ।
नानीहरूलाई धेरै धेरै धन्यवाद।
हजुर
हामीले पनि अब कार्य सम्पन्न गर्यौँ।
हजुर,
तपाईँलाई सुम्पिने जिम्मेवारी थियो, त्यो जिम्मेवारी वहन गरेकोमा धेरै हामी आफै पनि खुसी छौँ। हजुरहरू पनि आइदिनु भयो, त्यसको लागि अझ डबल खुसी है। धन्यवाद।
हस्, thank you नाना।
मुरीका मुरी।
हस्,
हस्, फेरि फेरि भेटौँला। नो ड्रग्समा भेट्नु छ, श्रमदानमा भेट्नु छ। तपाईँ हाम्रो यो कार्यक्रमबाट चाहिँ आजलाई बाई बाई, फेरि भेटौँला।
हजुर, बिदा हुन्छ, हस्।